नमस्ते, न्युज नेपाल टिभीमा यहाँहरू सबैलाई स्वागत छ।
हजुर, स्वागत छ आजको यस गहिरो अध्ययनमा।
आजको यो विस्तृत छलफल सुरु गर्नुभन्दा अगाडि एउटा सानो कुरा भनिहालौँ है। यस भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।
अनि यस्तै विश्लेषणात्मक सामग्रीहरू निरन्तर हेर्न न्युज नेपाल टिभीलाई सब्स्क्राइब पनि गर्नु पर्यो नि।
हो नि, एकदम। ल, अब आजको विषयवस्तुतिर लागौँ। कल्पना गरौँ त, चुनावको मुखैमा हातमा सित्तैमा करोडौं मानिससम्म पुग्ने पहुँच छ। सामाजिक सञ्जालमा लाखौं फलोवर्स पनि छन्, तर त्यो मान्छेले आफ्नो चुनाव प्रचारको लागि एउटा पनि पोस्ट गर्दैन। सुन्दा पत्यार लाग्दैन नि, होइन र?
पत्याउनै गाह्रो कुरा हो।
आजको यस गहिरो अध्ययन अर्थात् डिप डाइभमा हामी यस्तै एउटा पत्याउन गाह्रो तर साँच्चै भएको रणनीतिको चिरफार गर्दैछौँ।
हजुर।
आज हामीले अध्ययन गरिरहेको सामग्रीले बालेन शाहको मौन क्रान्ति अर्थात् साइलेन्ट सर्जिकल स्ट्राइक भनेर एउटा निकै चाखलाग्दो विश्लेषण प्रस्तुत गरेको छ।
र यहाँनिर प्रश्न पारौँ है, हाम्रो उद्देश्य कुनै राजनीतिक दल वा व्यक्तिको समर्थन या विरोध गर्नु पटक्कै होइन।
एकदम सही कुरा। राजनीतिमा हामी पूर्ण रूपमा तटस्थ छौँ। हामी केवल हामीसँग भएको एउटा विश्लेषणात्मक सामग्रीमा आधारित रहेर छलफल गर्दैछौँ।
महँगा प्रचार प्रसार र तडक भडक बिना पनि कसरी चुनाव जित्न सकिन्छ र यसले परम्परागत राजनीतिलाई कसरी चुनौती दियो भन्ने कुराको चुरो कुरो पत्ता लगाउनु नै आजको हाम्रो मुख्य उद्देश्य हो।
ल, अब यसलाई अलिकति केलाएर हेरौँ। हामीले वर्षौंदेखि देख्दै आएको चुनाव भनेको भित्ताभरि पोस्टर, कानै खाने गरी बज्ने माइकिङ
अनि सामाजिक सञ्जालमा स्पोन्सर गरिएका विज्ञापनहरूको बाढी।
हो नि। तर आजको यो विश्लेषणमा पहिलो बुँदा नै एकदमै झस्काउने खालको छ, सामाजिक सञ्जालको अचम्मको प्रयोग। उम्मेद्वारका करोडौं फलोवर्स थिए, तर चुनावको लागि भनेर सामाजिक सञ्जालमा कुनै पनि पोस्ट गरिएन। एकातिर अरू उम्मेद्वारहरू हजारौं डलर तिरेर फेसबुक र टिकटकमा बुस्ट गरिरहेका थिए।
अर्कोतिर जसको हातमा सित्तैको यति ठूलो प्लेटफर्म थियो, ऊ पूर्ण रूपमा मौन बस्यो।
यो त एक प्रकारले आफैले आफैलाई सेन्सर गरे जस्तो भएन र?
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने यो कुनै भूल वा संयोग थिएन।
ए, जानाजान गरिएको?
एकदम। अध्ययन सामग्रीले यसलाई एउटा अत्यन्तै गहिरो मनोवैज्ञानिक रणनीतिको रूपमा अठ्याराएको छ। आजको डिजिटल युगलाई अटेन्सन इकोनोमी अर्थात् ध्यानको अर्थतन्त्र भनिन्छ नि।
मान्छेको ध्यान तान्नु नै ठूलो कुरा हो अहिले।
हो नि, अहिलेको समयमा मानिसको ध्यान नै सबैभन्दा ठूलो पुँजी हो। कल्पना गरौँ त, एउटा कोठामा सयौं मानिसहरू एकैसाथ चिच्याइरहेका छन्। त्यहाँ जति ठूलो स्वरले कराए पनि कसैले सुन्दैन।
सुन्ने कुरै भएन नि, कोलाहल हुन्छ।
तर त्यो कोलाहलमा यदि कोही एक्कासी मौन बसिदिन्छ भने सबैको ध्यान स्वतः त्यही मौनतातिर तानिन्छ। ठ्याक्कै, किन शान्त भयो भनेर मानिसहरू अचम्ममा पर्छन्। ठिक यही मनोविज्ञान यहाँ प्रयोग भएको देखिन्छ। सबै उम्मेद्वारहरू मलाई भोट देऊ भन्दै कराइरहेको बेला यो मौनताले आफैमा एउटा शक्तिशाली सन्देश दियो।
भनेपछि प्रचारभन्दा आफ्नो काम ठूलो कुरा हो भन्ने भाष्य निर्माण गर्यो।
हो, यसले विज्ञापन र तडक भडक बिना पनि मानिसको मन जित्न सकिन्छ भन्ने कुरालाई पुष्टि गर्यो।
तर यसमा एउटा निकै ठूलो जोखिम पनि त छ नि। यदि प्रतिस्पर्धीहरू लगातार बोलिरहेका छन् र आफू चुपचाप बसियो भने त?
उनीहरूलाई कथानक वा न्यारेटिभ सेट गर्न खुल्ला मैदान छोडिदिए जस्तो हुन्छ।
अनि राजनीतिमा त जो बोल्छ उसैको पिठो बिक्छ भनिन्छ नि त।
एकदमै जायज प्रश्न हो यो। जोखिम पक्कै थियो। तर जब उम्मेद्वार आफै मौन बस्छ, तब उसका समर्थकहरू उसको आवाज बन्न थाल्छन्।
ओहो,
उम्मेद्वारले आफै विज्ञापन गरेर म राम्रो छु भन्नुभन्दा हजारौं साधारण मानिसहरूले स्वतःस्फूर्त रूपमा यो मान्छेले काम गर्छ भन्नुको प्रभाव कैयौं गुणा बढी हुन्छ।
यो साँच्चै नै मान्छेको मनोविज्ञानलाई ठ्याक्कै छुने कुरा रहेछ। मौनता नै सबैभन्दा ठूलो आवाज बन्न पुग्यो।
अनि हाम्रो स्रोतले अर्को कुरामा पनि विशेष जोड दिएको छ।
के कुरामा?
जनतालाई यो रणनीति मार्फत एउटा फरक किसिमको सम्मान महसुस भयो। उनीहरूलाई लाग्यो कि यो उम्मेद्वारले मलाई विज्ञापनको खोक्रो जालमा पारेर म्यानिपुलेट गर्न खोजिरहेको छैन।
बरु मतदाताको स्वविवेकमाथि विश्वास गरिरहेको छ।
एकदम सही।
अनि अर्को कुरा जुन यो विश्लेषणमा निकै रोचक ढङ्गले प्रस्तुत गरिएको छ, त्यो हो भोट माग्ने पुरानो शैलीको पूर्ण अन्त्य।
यो एकदमै महत्त्वपूर्ण बिन्दु हो।
हाम्रो समाजमा चुनाव आउन साथ नेताहरू घर घरमा आउने, वृद्ध वृद्धाको खुट्टै ढोग्ने, मतदातासँग हात जोड्ने परम्परा छ नि।
हजुर, मलाई हजुरको अमूल्य मत दिएर उद्धार गरिदिनुहोला भन्दै याचना गर्ने चलन।
हो, यो त हाम्रो राजनीतिको एउटा संस्कार नै बनिसकेको थियो। तर यो नयाँ शैलीमा मतदातासँग हात जोडेर भोटको याचना गर्ने परम्परालाई पुरै लत्याइएको कुरा स्रोतमा उल्लेख छ। यो त एक प्रकारले परम्परागत राजनीतिको इगोमाथिको प्रहार जस्तो देखियो नि, होइन?
यदि हामीले नेपाली राजनीतिको इतिहासलाई हेऱ्यौं भने हात जोडेर भोट माग्नुलाई विनम्रताको ठूलो प्रतीक मानिन्थ्यो।
मानिन्थ्यो।
तर समयक्रमसँगै एउटा तितो यथार्थ के स्थापित भयो भने चुनाव अगाडिको त्यो विनम्रता चुनाव जितेपछिको अहंकारमा परिणत हुन थाल्यो।
हिजो घरको दैलोमा हात जोड्ने नेता भोलिपल्ट सिंहदरबार पसेपछि चिन्नै नसकिने हुन्छन्।
हो नि, जनताले यो कुरा राम्रोसँग बुझिसकेका थिए कि त्यो हात जोड्ने शैली एउटा कृत्रिम र देखावटी नाटक मात्र हो। यो अभियानले त्यही कृत्रिमतालाई तोडेको विश्लेषण सामग्रीमा छ।
भनेपछि हात जोड्नुको सट्टा
आफ्नो काम र योजनालाई नै भोट माग्ने आधार बनाइयो।
मलाई दया गरेर भोट दिनुहोस् भन्ने याचकको भूमिकाबाट निस्केर मेरो यो योजना छ, यो कामको आधारमा मलाई मूल्याङ्कन गर्नुहोस् भन्ने ठाउँमा पुग्यो।
ठ्याक्कै, जब कुनै उम्मेद्वारले मतदातालाई मालिक र आफूलाई सेवक भनेर झुटो नाटक गर्न छोड्छ र एउटा प्रोफेसनल ढङ्गले आफ्ना एजेन्डाहरू राख्छ,
तब जनताले त्यहाँ एउटा याचक होइन, सक्षम नेतृत्व देख्छन्।
हो, यसले मतदाता र उम्मेद्वार बीचको सम्बन्धलाई एउटा नयाँ उचाइमा पुर्यायो। भावना र दयाको सम्बन्धबाट माथि उठेर काम र परिणामको सम्बन्धमा।
यही कारणले गर्दा परम्परागत शैलीबाट वाक्क भएका जनताले यसलाई एउटा आशाको नयाँ र बलियो विकल्पको रूपमा हेरेको तर्क प्रस्तुत गरिएको छ।
हजुर।
यहाँनिर चाहिँ कुरा एकदमै रोचक बन्छ है। भाषण र राजनीतिक कार्यक्रमको तथ्याङ्क हेर्दा त म आफै छक्क परे।
ओ, त्यो भाषणको समयवाला तथ्याङ्क
जम्मा 5वटा कार्यक्रम र कुल मिलाएर जम्मा 27 मिनटको छोटो र ठोस भाषण।
पत्याउनै गाह्रो नि।
एकछिन हाम्रा परम्परागत राजनीतिक कार्यक्रमहरूलाई सम्झौँ त। धुलामे मैदान हुन्छ, चर्को घाममा जनतालाई घन्टौँसम्म राखिन्छ, माइक झ्यारझ्यार बजिरहेको हुन्छ।
एउटा नेता आउँछ, एक घण्टा भाषण गर्छ, अर्को आउँछ, उही पुराना कुरा दोहोर्याउँछ।
कहिलेकाहीँ त नेताहरूले के बोलिरहेका छन् भन्ने कुरा उनीहरू आफैलाई पनि थाहा हुँदैन जस्तो लाग्छ मलाई त।
हो नि।
त्यस्तो उदेक लाग्दा र लामा भाषण सुन्ने बानी परेका हामीलाई जम्मा 5वटा कार्यक्रममा कुल 27 मिनटको भाषण कति अर्थपूर्ण रह्यो होला?
एकदमै।
यो त प्रति कार्यक्रम औसतमा 5 मिनटभन्दा अलिकति मात्र बढी हुन आउँछ। के राजनीतिमा यति थोरै बोलेर पुग्छ त?
खासमा यो 27 मिनटको तथ्याङ्कले साँच्चै नै एउटा पुरानो र गलत भाष्यलाई भत्काइदिएको छ। हामीकहाँ एउटा मान्यता के थियो भने राजनैतिक कार्यक्रममा भाषण जति लामो भयो नेता त्यति नै ठूलो,
अनि उसको प्रभाव त्यति नै धेरै।
तर ती लामा भाषणहरूमा कन्टेन्ट वा ठोस योजना कति हुन्थ्यो त? प्राय शून्य। केवल विपक्षलाई गाली गर्ने र असम्भव आश्वासन बाँड्ने काम मात्र हुन्थ्यो।
अहिलेको डिजिटल युगमा मानिसको अटेन्सन स्प्यान त एकदमै कम भइसकेको छ नि।
हो नि, मानिसहरू सामाजिक सञ्जालमा 15 सेकेन्डको भिडियो पनि मन परेन भने स्वाइप गरिदिन्छन्। यस्तो अवस्थामा 3 घण्टाको भाषण कसले सुन्छ?
मान्छेलाई अहिले टु the point कुरा चाहिएको छ।
एकदम सही। यो रणनीति मार्फत धेरै बोल्नुभन्दा धेरै काम गर्ने प्रतिबद्धतालाई अत्यन्तै कलात्मक ढङ्गले प्रस्तुत गरियो। 5 मिनटको भाषणमा कुनै भूमिका बाँधिँदैन, सिधै विषयवस्तुमा प्रवेश गरिन्छ।
अनि यसको अर्को फाइदा के होला?
यसले मिडियालाई वा विपक्षीलाई भनाइ बङ्ग्याउने मौका नै दिँदैन। जब 2 घण्टा बोलिन्छ त्यहाँ पक्कै पनि केही न केही विवादास्पद कुरा फुत्किन्छ नि,
जसलाई काटेर भाइरल बनाउन सकिन्छ।
तर जब जम्मा 5 मिनट बोलिन्छ आफ्नो सन्देशमा पूर्ण नियन्त्रण हुन्छ। यसले म यहाँ गफ हाँक्न होइन, काम गर्न आएको हुँ भन्ने सन्देश जनताको दिमागमा गहिरोसँग स्थापित गरिदियो।
क्या गजबको कुरा! सन्देशमा पूर्ण नियन्त्रण। अनि यो नियन्त्रणको कुरा गर्दा अर्को एउटा बुँदाले मेरो ध्यान तानेको छ, मिडिया स्टन्टको व्यवस्था। चुनावको बेलामा त हरेक उम्मेद्वार जसरी पनि मुख्यधारका मिडियामा छाउन चाहन्छन् नि। टेलिभिजनमा अन्तर्वार्ता दिने, पत्रपत्रिकाको पहिलो पृष्ठमा छापिने होडबाजी नै चल्छ।
हजुर।
तर हाम्रो विश्लेषणले देखाएको छ कि यहाँ त मुख्यधारका मिडियाको अन्तर्वार्ता र राजनीतिक स्टन्टमा नअल्झिएर सिधै जनताको बीचमा गएर प्रत्यक्ष कुरा गर्ने शैली अपनाइयो।
परम्परागत मिडियालाई यसरी पुरै बेवास्ता गर्दा त उम्मेद्वारको पहुँच नै घट्छ जस्तो लाग्छ नि सतहमा हेर्दा।
यदि हामीले यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने यसको पछाडिको कारण एकदमै रणनीतिक देखिन्छ। परम्परागत मिडिया वा मुख्यधारका मिडियाको आफ्नै एउटा लेन्स वा दृष्टिकोण हुन्छ क्या।
उनीहरूको आफ्नो स्वार्थ पनि हुन सक्छ।
त्यहाँ अन्तर्वार्ता दिँदा कहिलेकाहीँ प्रश्नकर्ताले आफू अनुकूलको जवाफ निकाल्नु खोज्ने, अनावश्यक विवाद सृजना गर्ने र मूल मुद्दाबाट ध्यान अन्तै मोड्ने ठूलो जोखिम रहन्छ।
मिडियाले प्राय तपाईँले अर्को नेतालाई के भन्नुहुन्छ जस्ता प्रश्नहरू रुचाउँछ।
हो नि, तर जब एउटा उम्मेद्वार सिधै जनताको बीचमा जान्छ, त्यहाँ कुनै मिडलम्यान वा बिचौलिया हुँदैन।
भनेपछि आफ्नो कुरा सिधै फिल्टर बिना जनतासम्म पुग्यो।
हो नि, उम्मेद्वार र जनता बीचको सम्बन्ध एकदमै नजिक र पारदर्शी बन्छ। जनताले नेतालाई टेलिभिजनको स्क्रिनमा होइन, आफ्नै अगाडि देख्छन्।
आफ्ना दैनिक समस्याका प्रश्नहरू सिधै राख्न पाउँछन्।
यसले सिर्जना गर्ने विश्वासको जग कुनै टेलिभिजनको सोले सिर्जना गर्ने क्षणिक चर्चाभन्दा धेरै बलियो हुन्छ। विश्लेषणमा के भनिएको छ भने यो शैलीले म मिडियालाई होइन जनतालाई जवाफदेही छु भन्ने कुरालाई प्रमाणित गर्यो।
विश्वासको जग निर्माण गर्ने कुरा गर्दा मलाई यो अध्ययनको चौथो बुँदाले निकै घोत्लिन बाध्य बनायो।
कुन बुँदाले?
उम्मेद्वार त झापा 5को, तर भ्रमण भने देशभरका 50 भन्दा बढी जिल्लाको। सुरुमा यो पढ्दा त मलाई लाग्यो यो कस्तो उल्टो काम हो।
सुन्दा त्यस्तै लाग्छ।
एउटा निश्चित निर्वाचन क्षेत्रबाट उठ्ने उम्मेद्वारले आफ्नो क्षेत्रको चोक चोक र गल्ली गल्लीमा दिनरात नखटेर किन यति धेरै समय र ऊर्जा अरू 50वटा जिल्ला घुम्नमा खर्च गर्यो होला?
चुनावी गणितको हिसाबले त आफ्नो भोटर भएको ठाउँमा बस्नुपर्ने होइन र? हो, सतहमा हेर्दा यो परम्परागत राजनीतिक गणितको हिसाबले एकदमै आत्मघाती वा उल्टो बाटो हिँडेको जस्तो लाग्न सक्छ, तर यसलाई अलिक गहिरिएर राष्ट्रिय परिप्रेक्ष्यबाट हेर्नुपर्छ।
कसरी?
हामीले बुझ्नुपर्छ कि कुनै पनि स्थानीय मतदातालाई आफ्नो उम्मेद्वारप्रति तब सबैभन्दा धेरै गर्व लाग्छ जब त्यो उम्मेद्वारको चर्चा राष्ट्रिय स्तरमा हुन्छ। यो 50 भन्दा बढी जिल्लाको भ्रमणले उनलाई एउटा सानो क्षेत्रको मात्र उम्मेद्वारको साँगुरो घेराबाट बाहिर निकाल्यो। यसले उनलाई देशको राष्ट्रिय नेताको रूपमा उभ्यायो।
ए, भनेपछि आफ्नो क्षेत्रका मतदातालाई हामीले त भोलिको प्रधानमन्त्री पो चुन्दैछौँ भन्ने महसुस गराउन।
ठ्याक्कै। स्रोतले भने जस्तै यो भ्रमणले उनलाई जनताको नाडी छाम्ने र देशको समग्र अवस्था बुझ्ने अभूतपूर्व मौका दियो।
साँच्चै राम्रो रणनीति हो यो त।
जब एउटा उम्मेद्वारले देशैभरि घुमेर म मेरो क्षेत्रको मात्र होइन, सिङ्गो देशको समस्या बुझेर समाधान खोज्न चाहन्छु भन्ने सन्देश दिन्छ, तब उसको राजनीतिक उचाइ रातारात बढ्छ।
उसको आफ्नै निर्वाचन क्षेत्रका मतदातामा पर्छ।
हो नि, उनीहरूलाई लाग्छ हाम्रो उम्मेद्वारलाई त देशैले खोजिरहेको छ भनेपछि हामीले त झन जिताएर पठाउनुपर्छ। यो एउटा यस्तो मनोवैज्ञानिक अस्त्र थियो जसले स्थानीय भोटलाई राष्ट्रिय भावनासँग जोडिदियो।
अब बल्ल कुराको चुरो बुझिँदैछ। देशैभरि घुमेर राष्ट्रिय माहौल बनाएपछि अन्तिमको रणनीति झनै खतरनाक र रोमाञ्चक रहेछ।
अन्तिम 7 दिनको रणनीति?
हो, हाम्रो स्रोतले उल्लेख गरेको छ कि चुनावको मुखमा अर्थात् अन्तिम 7 दिन मात्र ती उम्मेद्वार झापा 5मा केन्द्रित भए र त्यो क्षेत्र विपक्षीको एकदमै बलियो पकड मानिने क्षेत्र थियो भनिएको छ।
हजुर।
विपक्षीको त्यस्तो गढमा जहाँ महिनौदेखि अरू पार्टीले आफ्ना पूरा स्रोत साधन खन्याएर प्रचार गरिरहेका थिए होलान्, त्यहाँ गएर अन्तिम 7 दिनमा मात्र केन्द्रित हुनु त निकै ठूलो आँटको कुरा हो।
एकदमै।
यो त फिल्मको क्लाइम्याक्स जस्तो भएन र?
बिल्कुल। राजनीति र युद्धनीतिमा यसलाई एउटा मास्टर स्ट्रोक रणनीति मानिन्छ। यसलाई सैन्य भाषामा बुझ्ने हो भने यो कार्पेट बम्बिङ र सर्जिकल स्ट्राइक बीचको फरक जस्तै हो।
कसरी? अलिकति बुझाइदिनुस् न।
परम्परागत पार्टीहरू महिनौ अघिदेखि कार्पेट बम्बिङ गरिरहेका थिए, अर्थात् जताततै पैसा खर्च गर्ने, होर्डिङ बोर्ड राख्ने र कार्यकर्ता परिचालन गर्ने। तर अन्तिम समयमा आउँदा उनीहरू मनोवैज्ञानिक रूपमा र स्रोत साधनको हिसाबले थाकिसकेका हुन्छन्। यही समय पर्खेर बस्नु र अन्तिम समयमा मात्र आफ्नो सम्पूर्ण शक्ति एउटै बिन्दुमा केन्द्रित गर्नुलाई नै सर्जिकल स्ट्राइक भनिन्छ।
भनेपछि विपक्षीलाई सम्हालिन वा रणनीति बदल्न मौका नै नदिने।
एकदम सही। अन्तिम समयको यो कदमले राजनीतिमा धैर्य र योजनाको कति ठूलो महत्व हुन्छ भन्ने कुरालाई स्पष्ट पार्छ। यदि सुरुदेखि नै त्यही एउटा क्षेत्रमा मात्रै अल्झिएको भए
सायद विपक्षीको बलियो संगठन र परम्परागत राजनीतिको दलदलमा फस्न सक्थे।
हो।
उनका हरेक साना कमजोरीलाई इस्यु बनाएर विपक्षीले निरन्तर प्रहार गरिरहने थिए, तर उनी देश घुमे, आफ्नो राष्ट्रिय छवि बनाए र जब चुनावको माहौल चरम उत्कर्षमा पुग्यो, तब मात्र अन्तिम 7 दिनको लागि त्यहाँ केन्द्रित भए।
यो भनेको सरप्राइज एलिमेन्ट अर्थात् विपक्षीलाई चकित पार्ने रणनीतिको उत्कृष्ट नमुना हो। विपक्षीलाई प्रतिवाद गर्ने वा काउन्टर न्यारेटिभ बनाउने समय नै बाँकी रहेन।
हजुर।
त्यसो भए यसको समग्र अर्थ के त? हामीले यी छवटा बुँदाहरूलाई निकै गहिरिएर केलायौं। सामाजिक सञ्जालमा करोडौं फलोवर्स भएर पनि मौनता साध्नु,
घर घर गएर हात जोड्न र भोटको याचना गर्न छोड्नु,
पाँचवटा कार्यक्रममा जम्मा 27 मिनटको सटिक भाषण गर्नु, मिडियाका स्टन्ट र अन्तर्वार्तालाई बेवास्ता गर्नु,
अनि 50 जिल्लाको भ्रमण गरेर राष्ट्रिय छवि बनाउनु र अन्तिम 7 दिनको मास्टर स्ट्रोक प्रहार गर्नु।
स्रोतले यसलाई महँगा प्रचार, होर्डिङ बोर्ड र तामझाम बिना नै जनताको मन कसरी जित्न सकिन्छ भन्ने एउटा ऐतिहासिक उदाहरण बनेको बताएको छ। के साँच्चै अब नेपालको चुनाव र राजनीतिको बाटो सधैँका लागि फेरिएको हो त?
राजनीति रातारात पुरै फेरिन्छ भन्नु त अलि हतारो होला, तर यसले एउटा स्पष्ट र मेट्नै नसकिने बलियो रेखा भने कोरिदिएको छ। परम्परागत राजनीति गर्नेहरूको लागि यो शैली एउटा गतिलो पाठ र कहिल्यै नसोचेको नौलो सन्देश पक्कै हो। हाम्रो समाजमा अहिलेसम्म एउटा भ्रमपूर्ण भाष्य के थियो भने, जसले धेरै पैसा खर्च गर्न सक्यो, जसले धेरै ठूला होर्डिङ बोर्ड राख्न सक्यो,
जसले सयौं गाडीको र्याली निकाल्न सक्यो र जसले चर्को स्वरमा विपक्षलाई गाली गर्दै भाषण गर्न सक्यो, उसकै जित निश्चित हुन्छ।
हो। तर यो घटनाले त्यो भ्रमलाई नराम्ररी भत्काइदिएको छ। हाम्रो अध्ययन स्रोतको अन्तिम निष्कर्षलाई म यहाँ हुबहु उद्धृत गर्न चाहन्छु, जसले यो सम्पूर्ण अभियानको सार बोकेको छ।
के छ निष्कर्ष?
यसमा भनिएको छ, यो अभियान केवल चुनाव जित्नका लागि मात्र थिएन, बरु नेपालको पुराना र खर्चिलो चुनावी संस्कारलाई जरैदेखि उखेल्ने एउटा साइलेन्ट सर्जिकल स्ट्राइक थियो। बालेनले साबित गरिदिए कि जब काम बोल्छ, तब भाषण र विज्ञापनको आवश्यकता पर्दैन।
जब काम बोल्छ, तब भाषण र विज्ञापनको आवश्यकता पर्दैन। साँच्चै साइलेन्ट सर्जिकल स्ट्राइक, यो शब्द र यो अवधारणा नै कति शक्तिशाली छ।
एकदमै।
अघि भनिए जस्तै सर्जिकल स्ट्राइक भनेको एकदमै सटिक निशाना लगाएर वरपर धेरै हल्लाखल्ला वा क्षति नपुर्याई आफ्नो लक्ष्य हासिल गर्नु हो। यहाँ लक्षित बिन्दु भनेको त्यो पुरानो खर्चिलो र भड्किलो चुनावी संस्कार थियो, जसलाई यो मौन क्रान्तिले जरैदेखि हल्लाइदियो।
हजुर।
यो कुरा हाम्रा लागि किन पनि महत्त्वपूर्ण छ भने आजभोलि हामी दिनौँ हजारौं सूचना, विज्ञापन र प्रोपागान्डाको शिकार भइरहेका छौँ। सामाजिक सञ्जाल खोल्ने बित्तिकै कसै न कसैले हामीलाई केही न केही बेचिरहेको वा आफ्नो विचार लादिरहेको हुन्छ।
हो नि, अहिले त जता हेऱ्यो उतै विज्ञापन।
यस्तो जानकारीले भरिएको यो युगमा विज्ञापनको भ्रमबाट कसरी बच्ने र वास्तविक कामलाई कसरी पहिचान गर्ने भनेर यसले हामीलाई सिकाउँछ। कसले कति चर्को बोलिरहेको छ वा कसले कति धेरै विज्ञापन गरिरहेको छ भन्दा पनि कसले कति गहिरो र अर्थपूर्ण काम गरिरहेको छ भनेर हेर्नुपर्ने बेला आएको छ।
एकदम सही विश्लेषण। यो एउटा यस्तो पाठ हो जुन राजनीतिमा मात्र सीमित छैन। समाजका हरेक क्षेत्र, चाहे त्यो व्यापार होस्, शिक्षा होस् वा व्यक्तिगत करियर, सबैमा लागू हुन्छ। हामीले बुझ्नुपर्ने सबैभन्दा ठूलो कुरा के हो भने यो अटेन्सन इकोनोमीमा कसैको सस्तो लोकप्रियताको पछि नलाग्नु, बेवास्ता गर्नु वा मौन बस्नु पनि आफैमा एउटा अत्यन्त शक्तिशाली सञ्चार हो।
साँच्चै हो।
जब हामीले उपलब्ध स्रोत र घटनाहरूको यसरी नै गहिराईमा पुगेर सही विश्लेषण गर्छौं, तब मात्र हामीले सतहमा देखिएका कुराहरूको भित्री तहलाई बुझ्न सक्छौं। आजको यो छलफलले पनि त्यही भित्री तहलाई खोतल्ने प्रयास गरेको छ।
हजुर।
परम्परागत मानसिकता र वर्षौंदेखिको स्टेटस कोलाई तोड्नको लागि ठूलो आवाज र असीमित पैसा होइन, ठोस काम, सही रणनीति र दृढ इच्छाशक्ति चाहिन्छ भन्ने कुरा यो विश्लेषणात्मक सामग्रीले छर्लङ्ग पारेको छ।
यसले एउटा निकै महत्त्वपूर्ण र गहिरो प्रश्न खडा गर्छ, जुन कुरा मलाई अहिले यो निष्कर्षमा पुग्दै गर्दा फुरिरहेको छ।
के कुरा होला?
एकछिन सोचौँ त, राजनीति भनेको त नक्कल गर्न माहिर क्षेत्र हो। यदि भोलि गएर सबै राजनीतिकर्मीहरूले यही मौन रणनीति अपनाए भने के होला?
ओहो,
सबैजनाले घर घर गएर हात जोड्न छाडे, सबैले घन्टौंको साटो 5 मिनट मात्र भाषण गर्न थाले र कसैले पनि सामाजिक सञ्जालमा पोस्ट गरेनन् भने हामीले कसरी थाहा पाउने कि को साँच्चै काम गर्ने नेता हो र को चाहिँ केवल मौनताको फाइदा उठाउँदै आफ्नो कामचोर प्रवृत्ति लुकाइरहेको छ?
यो त निकै गम्भीर कुरा उठाउनुभयो।
के अब मतदाताहरूले उम्मेद्वारको मूल्याङ्कन गर्ने पुरै नयाँ तरिका र नयाँ मापदण्डहरू खोज्नुपर्ने बेला आइसकेको हो त? रणनीति मौन हुँदैमा नियत सफा हुन्छ भन्ने त ग्यारेन्टी छैन नि।
हो नि।
यो एउटा यस्तो विचार हो जसमा हामी सबैले आफ्नो ठाउँबाट गहिरिएर सोच्न आवश्यक छ।
यो साँच्चै नै एउटा विचारोत्तेजक प्रश्न हो। कुनै पनि नयाँ र सफल रणनीति जब आम ट्रेन्ड वा फ्यासन बन्छ, तब त्यसको मौलिकता र प्रभावकारिता हराउने डर सधैँ रहन्छ। त्यसैले सचेत नागरिक सधैँ नेताहरूको रणनीतिभन्दा एक कदम अगाडि हुनुपर्छ। बोल्नेको मात्र होइन, नबोल्नेको नियत पनि जाँच्न सक्ने हुनुपर्छ।
पक्कै पनि मौनताभित्रको नियत जाँच्ने चुनौती अबको नयाँ चुनौती हो।
हजुर।
आजको यो निकै रोचक र गहिरो छलफलमा अन्त्यसम्म साथ रहनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आशा छ आजको यो डीप डाइभ विश्लेषणले राजनीति र प्रचार प्रसारलाई हेर्ने एउटा नयाँ र फराकिलो दृष्टिकोण पक्कै दियो होला।
पक्कै पनि दियो होला।
जाँदा जाँदै फेरि पनि एउटा सानो तर महत्त्वपूर्ण आग्रह, यो भिडियोलाई लाइक गर्न, आफ्ना साथीभाइहरूसँग सेयर गर्न र तलको कमेन्ट बक्समा आफ्ना विचार वा हामीले छोडेको अन्तिम प्रश्नको जवाफ राख्न नभुल्नुहोला।
साथै यस्तै ज्ञानवर्धक र गहिरो विश्लेषणात्मक सामग्रीहरू नछुटाउनका लागि न्युज नेपाल टिभीलाई अहिले नै सब्स्क्राइब गर्नुहोस् है।
अर्को यस्तै रोचक विषयको गहिरो अध्ययनका साथ हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि नमस्ते।
नमस्ते।